रवि विरुद्ध बहस गर्नुका साथसाथै पटक पटक सामाजिक सञ्जाल मार्फत आपत्तिजनक अभिव्यक्ति दिएका वरिष्ठ अधिवक्तामाथि काठमाडौँ जिल्ला अदालतको परिसरमै हातपातको प्रयास। दर्शकबिन, सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा जिल्ला अदालत कास्कीमा विचाराधीन रहेको रवि लामिछानेका मुद्दाका विरुद्ध बहस गर्न पुगेका दिनेश त्रिपाठी हिजो जिल्ला अदालत काठमाडौँमा पनि रवि लामिछानेका विरुद्धमा बहस गर्न आएका थिए। रवि लामिछाने विरुद्ध बहस सकेर बाहिर आउँदै गर्दा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा शुभेच्छुकहरूले आक्रमणको प्रयास गरेका थिए। वरिष्ठ अधिवक्तामाथि अदालत परिसरभित्रै हातपातको प्रयास भएपछि यसको चौतर्फी विरोध भएको छ। साथै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले एक व्यक्ति विरुद्ध लगातार लागिरहेको भन्दै दिनेश त्रिपाठीमाथि भएको आक्रमणको समर्थन पनि गरेका छन्। आउनुहोस् हेरौँ दिनेश त्रिपाठीको आक्रमणबारे कस कस्ले के भने। दिनेश त्रिपाठीमाथि आक्रमण भए लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टीले एक विज्ञप्ति निकाल्दै भनेको छ, आज सहकारी बचत अपचलन सम्बन्धी मुद्दाको बहस पश्चात अदालतबाट निस्कँदै गर्दा काठमाडौँ जिल्ला अदालत परिसरभित्र वरिष्ठ अधिवक्ता श्री दिनेश त्रिपाठीमाथि हातपात भएको घटनाप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। यस किसिमको व्यवहार कानुनी शासन, सुदृढ राजनीतिक अभ्यास र न्यायप्रति विश्वास राख्ने राजनीतिक दलका लागि कदापि स्वीकार्य छैन। यस विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीको सम्बन्धित अनुशासन आयोगको समेत ध्यानाकर्षण भएको छ र सो घटनामा यदि पार्टीको कुनै सदस्यको संलग्नता भेटिएमा पार्टीको विधान बमोजिम कारबाही हुने स्पष्ट पार्न चाहन्छौँ। साथै दोषी जो कोही भए पनि निजलाई कानुन बमोजिम कारबाहीका लागि सम्बन्धित निकायको ध्यानाकर्षण गराउँछौँ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले यस्तो विज्ञप्ति जारी गरेको छ। त्यस्तै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि काठमाडौँ जिल्ला अदालतको परिसरमा भएको आक्रमणबारे नेकपा एमालेका युवा नेता महेश बस्नेत लेख्छन्, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले रवि लामिछानेको सहकारी ठगी मुद्दाको विरुद्ध पीडितको पक्षमा वकालत गरेको भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि अदालत परिसरभित्रै हातपात गरेर जुन हरकत गरेका छन् यो साह्रै नै निन्दनीय कार्य हो। लोकतन्त्र, कानुनी शासन र स्वतन्त्र न्यायपालिकामाथि गम्भीर प्रश्न हो। यो विषयमा छानबिन गरी घटनामा संलग्नलाई तत्काल कारबाही गर्न नेपाल सरकार गम्भीरताका साथ लागोस् भन्दै उनले सामाजिक सञ्जाल फेसबुक मार्फत यस्तो अपिल गरेका छन्। यता यसै विषयमा फरक धारणासहित कृष्ण रेग्मी सामाजिक सञ्जाल फेसबुकमा लेख्छन्, देशकै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई समेत सुरक्षा दिन नसक्ने गृहमन्त्री, गृह प्रशासन जिम्मेवार बन्नु पर्दैन? यहाँ वरिष्ठ वकिलको त सुरक्षा हुँदैन भने तपाईँ हामी जस्ता नागरिकको सुरक्षा कसले गर्ने? अदालतकै प्राङ्गणमा वकिल कुटिन्छन्, सरकार कहाँ छ? सुरक्षाको प्रत्याभूति कसले दिने, सरकारले कि रासोपा पार्टीले भन्दै उनले घुमाउरो तरिकाले हिजो दिनेश त्रिपाठीमाथि भएको आक्रमणको समर्थन र व्यङ्ग्य दुवै गरेकी छन्। यसै विषयमा नेपाली काङ्ग्रेसले पनि आधिकारिक धारणा सार्वजनिक गरेको छ। नेपाली काङ्ग्रेसका मुख्य सचिव कृष्णप्रसाद पौडेलले हस्ताक्षर गरेको विज्ञप्तिमा भनिएको छ, सहकारीको अपचलन तथा ठगी प्रकरण सम्बन्धमा काठमाडौँ जिल्ला अदालतमा आज भएको थुन्जेक बहसपछि बाहिर निस्कँदै गरेका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई अदालत परिसरभित्रै केही अराजक व्यक्तिहरूले एक्कासी आक्रमण गर्दै लछारपछार, हातपात र दुर्व्यवहार गरेको घटनाप्रति नेपाली काङ्ग्रेसको गम्भीर ध्यानाकर्षण भएको छ। यसरी नेपाली काङ्ग्रेसले पनि उक्त घटनाप्रति ध्यानाकर्षण भएको बताएको छ। त्यस्तै यसै विषयमा संसदीय विशेष छानबिन समितिका सभापति सूर्य थापा सामाजिक सञ्जाल फेसबुकमा लेख्छन्, सहकारी पीडितको तर्फबाट बहस पैरवी गरेका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथिको भिजिलान्ते आक्रमण अत्यन्त निन्दनीय र खेदजनक छ भन्दै उनले सामाजिक सञ्जाल मार्फत नै उक्त आक्रमणको विरोध गरेका छन्।
त्यस्तै यसै घटनाप्रति इङ्गित गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री तथा प्रतिनिधि सभा सदस्य तोसीमा कार्की लेख्छिन्, प्रत्येक पेसाको मान मर्यादाको सम्मान गर्नुपर्छ भन्ने धारणा राख्दछु। प्रत्येक पेसाकर्मीको आफ्नो काम, कर्तव्य र धर्म हुन्छ। चिकित्सकहरूमाथि हुने दुर्व्यवहारको सधैँ घोर भर्त्सना गरेको छु र स्वास्थ्यकर्मीहरूलाई कुटपिट गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउन सदा तत्पर रहेको छु। आज कानुन व्यवसायीमाथि भएको दुर्व्यवहारप्रति पनि मेरो घोर आपत्ति छ। यस्ता क्रियाकलापहरू जुन कुनै पार्टीका सदस्य वा गैरदलीय नागरिक जो कोहीबाट भए पनि कारबाहीको दायरामा आउनुपर्छ, ल्याउनुपर्छ। यदि राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यद्वारा यस्तो क्रियाकलाप भएको हो भने प्रमाणसहित जानकारी गराउनुहोला, कारबाही हुनेछ। यदि अन्य पार्टीका कार्यकर्ता रहेछन् भने पनि तिनका दलले कारबाही गर्नेछन् भन्ने आशा लिएको छु। बार एसोसिएसनको यो प्रेस विज्ञप्तिप्रति मेरो समर्थन छ भन्दै तोसिमा कार्कीले काठमाडौँ जिल्ला अदालत बार एसोसिएसनले जारी गरेको विज्ञप्तिप्रति समर्थन जनाएकी छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाही लेख्छन्, वरिष्ठ अधिवक्ता डाक्टर दिनेश त्रिपाठीमाथिको आक्रमणको घोर भर्त्सना गर्दछु। विधिको शासनमा पक्ष र प्रतिपक्ष हुनु स्वाभाविक हो, तर यसरी आवेगमा आएर कसैमाथि भौतिक आक्रमण गर्नु पाइँदैन। यसरी भौतिक आक्रमणमा उत्रिनु न्यायोचित होइन भन्दै उक्त आक्रमणको विरोध गरे। यसै घटनाप्रति इङ्गित गर्दै नेकपा एमालेका चर्चित नेता गोकुल बास्कोटा लेख्छन्, न्याय मरेको छैन भन्थे, अदालत परिसरमै मुक्का बजारेपछि जिउँदो मात्र होइन माइक टाइसन भन्दा 3 गुणा बलशाली रहेको प्रमाणित भयो। अझै 3 परिसर चार्न बाँकी छ जस्तो छ। कति कालाकोटे धुजा धुजा हुने, मिडिया, मेडिकल, मोमो, मकै सबै चल्ने भए बाघ र निलो रङ्गे स्यालको फरक कहिले छुट्टिएला भन्दै उनले सामाजिक सञ्जाल मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीलाई व्यङ्ग्य गरेका छन्। त्यस्तै यसै घटनाप्रति इङ्गित गर्दै न्युज 24 टेलिभिजनका चर्चित पत्रकार राजीव खत्री रासोपाप्रति व्यङ्ग्यात्मक शैलीमा लेख्छन्, अधिवक्ता त्रिपाठीमाथि हातपातको घटनामा रासोपाले भन्यो पार्टी सदस्य संलग्न भेटिए कारबाही गर्छौँ, रासोपा पनि परिपक्व भएछ।